यदि होइन तपाईँहरूको कम्पनीमा म्यानेजर नेपाली मान्छेहरू छैन भने नि, म्यानेजर अथवा सिनियर कोही पनि ठुलो मान्छेहरू पोस्टमा भएको मान्छे नेपाली छैन भने नि एकदमै दुःख पाइँदो रहेछ गाइज। किनभने अब म्यानेजर अरू कन्ट्रीको भयो भने नि तिनीहरूले न काम सिकाउँछ, सिकाए पनि तिनीहरूले आफ्नै देशको मान्छेहरूलाई सिकाउँछ क्या, हामी नेपालीहरूलाई सिकाउँदै सिकाउँदैन क्या। गाली छ नि गाली, हामीले गाली फोकटको गाली खाइन्छ क्या गाइज, फोकटको गाली। कस्तो खालको गाली म तपाईँलाई सुनाऊँ है। कम्पनीमा काम बिगारेर गाली गऱ्यो भने त्यो छुट्टै कुरा हो, म मान्छु त्यो हाम्रो गल्ती हो। तर हुन्छ नि त्यो काम कम्पनीमा काम नबिगारे पनि हामीले गाली खाइन्छ कि। कस्तो कुरामा गाली खाइन्छ तपाईँलाई भनौँ, किचन सफा भएन भनेर, यो रुम सफा भएन भनेर नेपाल पठाइदिने र हामीलाई साहुको त्यत्रो धम्की। हाँसो लाग्छ के हो नि, तर साहुको अगाडि हाँस्नु त भएन। त्यस्तो कुराहरूमा गाली खाइन्छ यार गाइस, के गर्ने, मेरो जिन्दगी यस्तै छ। हुन्छ नि अब कोरियामा आएपछि रुल्स एन्ड रेगुलेसन चाहिँ पालना हुन्छ, नियमहरू पालना हुन्छ भन्छ नि, तर हाम्रो कम्पनीमा त्यो लागु नै छैन, त्यो लागु नै छैन। कसरी भनौँ।
Hello guys, what's up and welcome back to my new another vlog. Hey guys, अहिले चाहिँ म कम्पनीमा छु किनभने मेरो इयरफोन छुटेको थियो, त्यो इयरफोन लिन आएको थियो। एन्ड या I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। सो तिहार सकियो है, तिहार सके पनि अझैसम्म देउसी भैलोको कार्यक्रम सकेको छैन। ए आम्मामा हो, अहिलेसम्म देउसी भैलो खेलिरहेको छ यार नेपालमा, के भनौँ अब गाइस। यस्तै छ आजभोलिको मौसम, जाडो एकदमै बढ्न लागेको छ, ज्याकेटहरू किन पर्ने हुन्छ, पैसा पनि छैन, सबै चिज ट्राभल गर्दा गर्दा पुरै पैसा त पुरै भ्याइसक्यो है। के गर्नु अब, कपडाहरू किन्न पर्ने हुन्छ जाडो महिनाको ज्याकेट न्यानो न्यानो। सेल आयो भने म किन्न जान्छु होला, अनि त्यसपछि सपिङ भ्लग पनि मैले हाल्छु होला। अनि त्यही हो, अब आजको भ्लग चाहिँ ट्राभल भ्लग होइन, आजको भ्लग चाहिँ साइक्लिङ भ्लग। साइक्लिङ भ्लगमा चाहिँ के दुःख सुखको कुराहरू आज सेयर गर्न गइरहेको छु, किनभने अब धेरै भयो कि धेरै रमाइलो भयो, धेरै मजा भयो, धेरै इन्टरटेनमेन्ट भयो है। कहिलेकाहीँ दुःख सुखको पनि कुरा गरौँ न, मेरो लाइफमा कस्तो के के दुःखहरू के के भइरहेछ, त्यो दुःखको घटनाहरू के के। सो आज चाहिँ नो मजाक, नो मजाक, नो हाँसो मजाक, नो इन्टरटेनमेन्ट, ओन्ली दुःखको कुरा हुन्छ गाइस। सो यदि तपाईँहरू मेरो भ्लगमा चाहिँ इन्टरटेनमेन्ट खाल इन्टरटेनमेन्ट हुन्छ होला भ्लग भनेर सोचिरहनु भएको छ भने चाहिँ त्यस्तो हुँदैन गाइस। सो ओन्ली स्याड कुरा हुन्छ है। सो को कोलाई अब हेर्न मन लाग्छ, को कोलाई अब हेर्न मन लाग्दैन होला होइन, स्याड कुराहरू, मेरो विदेशको प्रब्लमहरू। सो गाइस, आशा छ सबैजनाले मलाई हेरेर साथ दिनुहुन्छ होला। सो अनि या त्यही हो। अनि आज चाहिँ म साइक्लिङ भ्लग गर्नेवाला छु, साइक्लिङ भ्लग, किनभने धेरै दिन भयो नि त साइक्लिङ भ्लग नगरेको। सो आज साइक्लिङ भ्लग हानिदिउँ न त भनेर यसो दिउँसो दिउँसो साइक्लिङ भ्लग हान्न गइरहेको छु। अनि यहाँ चाहिँ मेरो गोप्रो रेडी, पुरै रेडी छ, साइकल पनि रेडी छ है गाइस। घाम एकदमै, आम्मामा, चर्को चर्को हुन त न्यानो भएछ, न्यानो भएछ गाइस। अनि गाइस दुःखको खबर मात्र होइन, एउटा खुसीको खबर पनि छ। त्यो खुसीको खबर चाहिँ के हो भन्दाखेरि चाहिँ, सो त्यो खुसीको खबर चाहिँ आइफोन गिभ अवे हुनेवाला छ है गाइस। आइफोन गिभ अवे चाहिँ मैले होइन, मेरो एउटा साथी छ मिस्टर साइला भन्ने एउटा युट्युब च्यानल छ। ऊ चाहिँ एउटा नेपाली युट्युबर कोरियामा आएर भ्लग गराउँछ, उसले पनि भ्लग गराउँछ। ऊ चाहिँ म्यानुफ्याक्चरमा होइन, म्यानुफ्याक्चर होइन, एग्रिकल्चरमा उसले चाहिँ काम गर्ने। सो उसले चाहिँ के गर्न लागेको छ भन्दाखेरि चाहिँ आइफोन गिभ अवे गर्न लागेको छ। सो त्यो चाहिँ कस्तो कसरी के गर्ने, अनि त्यो पार्टिसिपेट चाहिँ त्यो गिभ अवेमा पार्टिसिपेट चाहिँ कसरी गर्ने हो, त्यो चाहिँ म तपाईँहरूलाई अहिले लास्टमा भन्छु है गाइस। सो तपाईँहरूलाई पनि एक मौका छ है गाइस, आइफोन पर्ने चान्स चाहिँ तपाईँहरूसँग छ। सो त्यो चाहिँ म लास्टमा भन्छु गाइस। सो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ यदि तपाईँलाई च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ गाइस प्लिज युट्युबलाई सब्सक्राइब गर्नुहोला है गाइस। सो ओके गाइस, सो अब चाहिँ म साइक्लिङ भ्लग गर्छु, साइक्लिङ भ्लग है गाइस। अब चाहिँ डाइरेक्ट गोप्रोबाट आम।
ओके गाइस, let's go. अब म साइकलमा हिँडिसकेको छु, अब साइक्लिङ भ्लग स्टार्ट हुनेवाला छ। एन्ड म तपाईँलाई एउटा नयाँ अपडेट दिन्छु। यहाँ नयाँ अपडेट के छ भन्दाखेरि नि, यहाँ टमी छ नि, टमीले बच्चा पाएको थियो होइन अस्ति, दुईवटा प्यारो प्यारो क्युट बेबी, क्या प्यारो प्यारो क्युट। एउटाको नाम चाहिँ जेनी, अर्को नाम चाहिँ रोज। जेनी एन्ड रोज छ, दुईवटा प्यारो क्युट पप्पीहरू है, एकदमै रमाइलो छ है यिनी दुईजना पप्पीहरू। सो मलाई चिन्छ यिनीहरूले, भुक्दै भुक्दैन। Hello okay guys, where your dad? खै यसको बाबा छैन क्या हो? छैन, सुतेर बसेर। Okay, take care, bye. या क्या क्युट बेबी पाएको छ यार, फेरि बेबी पायो। सो यसले तिनवटा है चारवटा बेबी पाएको थियो पुरा, अरू बेबी चाहिँ बेच्यो, दुइटा मात्रै बेबी रहेछ के, जेनी एन्ड रोज। यो चाहिँ मैले नाम राखिदिएको जेनी एन्ड रोज।
ओके गाइस, सो आजको भ्लगमा चाहिँ म एकदमै सिरियस छु है गाइस, नो हाँसो मजाक, ओन्ली सिरियस कुराहरू टकिङ हुन्छ है गाइस। सो केही ठिक छैन कि जिन्दगी यार मेरो, केही ठिक छैन, सबै काम चलाऊ सबै काम चलाउँछ क्या मेरो जिन्दगी। कम्पनी भयो काम चलाऊ, अनि लाइफ भयो लाइफ, कामहरू भयो, अब के भने कम्पनीमै अब त्यो किचनहरू भयो काम चलाऊ, सबै काम चलाऊ काम चलाऊ मात्र छ क्या जिन्दगी। अब सबैभन्दा सुरु स्टार्ट गरौँ न अब त्यही रुमबाट। हाम्रो रुम पनि अब त्यो तिनजना हो है, अब तिनजना साथीहरू अब एउटै रुममा दिएछ, त्यो रुम पनि काम चलाउने छ हाम्रो लागि। अरूहरूको सिङ्गल सिङ्गल रुम हुन्छ इन्डोनेसियाहरूको, हाम्रो तिनजना मात्र छ। खै कुनै साहुले त हाम्रो लागि त अत्याचारै अन्याय अत्याचारै नै गर्यो है। सो अब रुम पनि हेर्दाखेरि रुम पनि काम चलाउने छ है हाम्रो लागि। अब किचन हेरौँ न, किचन पनि ओहो यस्तो फोहोर यस्तो फोहोर हुन्छ त्यो किचन। हुन त सफा त हामीले गर्नुपर्छ, तर त्यो किचन पनि यस्तो हेर्दाखेरि काम चलाउने छ कि। अब एउटा रुम त्यो पनि सानो किचन छ, कति 9-8 जनाले त्यहाँ खाना बनाएर खाने, कस्तो झ्याउ लाग्छ कि यार कम्पनीमा पनि, कस्तो कम्पनीमा परेर है त्यस्तो किचन परेछ यार गाइस, एकदमै झ्याउ लाग्छ। यो आम्मामा के सागहरू रोपेको रहेछ यहाँ त पुरा, के हो अब रुखको पातहरू झर्ने बेला भइसक्यो, किनभने जाडो मौसम आउनु लाग्यो नि त, त्यही भएर। सो जाडो महिनामा त्यो पुरै रुखको पुरै पात झरेर रुखको डाँडामा त उस हुन्छ कि डन्ठी डन्ठी। सो त्यही किचन पनि अब त्यस्तै छ। अब के भन्नु, काम भनौँ न काम, ए भगवान् त्यो काम पनि पुरै काम चलाएको, काम पनि पुरै काम चलायो। सरसफाइ फोहोर, कति फोहोर भनौँ कति धुलो भनौँ, हुन त यो धुलो त पुरै के अरे अरू कम्पनीमा पनि हुन्छ। आइ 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 ओ ओ ओ ओइ ओइ यो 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 जान्छ कि क्या हो? ओके ओके ओके, हेर्नु यहाँ हेर्नु गाइस, क्या रुख पहेँलो पत्ताहरू है। अस्ति हामी गएको थियौँ उहाँ, के अरे के भन्छ त्यसको नाम, नामी आइल्यान्ड। सो त्यहाँ पनि यस्तै रुखको पत्ताहरू सेम पहेँलो पहेँलो थियो। तपाईँहरूले यदि भ्लग हेर्नु भएको छैन भने गाइस, सो नामी आइल्यान्ड मैले भ्लग अपलोड गरेको छु, हेरिदिनु होला, एकदमै दामी दामी छ है त्यहाँ सिनहरू। अनि त्यही गाइस, तपाईँहरू चाहिँ च्यानल नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला है, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, एन्ड भिडियो कस्तो लाग्यो तल कमेन्ट पनि गरिदिनु होला है गाइस। सो त्यही हो, पुरै काम चलाउँछ, काम पनि हाम्रो कम्पनीको काम पनि के भनौँ के भनौँ, अहिले त त्यो म्यानेजर गएको छ, अहिले हामीले ह्यान्डल गर्नुपर्ने हो त्यो कम्पनी। हाम्रो कम्पनी दुइटा छ नि त, सो एउटा कम्पनीमा चाहिँ साउ म्यानेजर गर्छ हामीले काम गर्ने कम्पनीमा। सो अब चाहिँ हामी हल्का सिनियर भनौँ न, सिनियर त गयो, अब फेरि त्यो आउँछ 3 महिनापछि, त्यसको भिसा थप्यो, सो त्यो घर गएछ। अब त्यसले त्यो फेरि कमिटेड भएर आउँछ कि त्यो। अनि त्यही हो, अहिले चाहिँ कम्पनी हामीले हेर्नुपर्ने हुन्छ। त्यो कम्पनीको सामानहरू पनि आउँदै आउँदैन, सकेको 1-2 हप्तापछि बल्ल आउँछ, बिग्रेको 1-2 हप्तापछि बल्ल बनाइदिन्छ। पुरै काम चलाउ काम चलाउ छ आमामा, के भनौँ गाइज। अनि अर्को दुःखको कुरा के हो भन्दाखेरि मेरो लाइफमा गाली छ नि गाली, हामीले गाली फोकटको गाली खाइन्छ कि गाइज, फोकटको गाली। कस्तो खालको गाली म तपाईँलाई सुनाऊँ है। कम्पनीमा काम बिगारेर गाली गऱ्यो भने त्यो छुट्टै कुरा हो, म मान्छु त्यो हाम्रो गल्ती हो, त्यसमा काम गाली गर्नु पनि त्यो राम्रै हो है। तर हुन्छ नि त्यो काम कम्पनीमा काम नबिगारे पनि हामीले गाली खाइन्छ कि। कस्तो कुरामा गाली खाइन्छ तपाईँलाई भनौँ, हामीले कस्तो कुरामा गाली खाइन्छ भन्दाखेरि त्यो हुन्छ नि किचनमा फोहोर हुँदाखेरि गाली खाइन्छ। अब त्यो तपाईँलाई थाहै छ, अब किचनमा अब कति 8जना मान्छे छ अनि सानो किचन छ, अभियसली त्यो फोहोर भइहाल्छ नि। त्यसमाथि दुईवटा कन्ट्रीको मान्छेहरू त्यहाँ हुन्छ बनाउने, झन् झगडा भइहाल्छ नि। अब कसैले पनि सफा गर्दैन, सबैलाई लाग्छ यसले गर्छ यसले गर्छ सफा भन्छ, तर कसैले पनि सफा गर्दै गर्दैन। सो अभियसली त्यो फोहोर भइहाल्छ। फोहोर भयो भने अब गाली खाने भनेको हामीले नै हो फेरि, किनभने त्यहाँ हामी नयाँ भयो नि त, नयाँ जुनियर भयो नि त, त्यही भएर हामीले गाली खाइन्छ हो। यस्तो कुरामा गाली खाइन्छ। अनि अर्को चाहिँ रुम फोहोर भयो भनेर गाली खाइन्छ। ए भगवान्, 3जना छ मान्छे, 3जना, अनि 3जनामा रुम फोहोर त भइहाल्छ नि, थोरै नै एकजना भए पो ल एकजनाले सफा गरिहाल्छ त्यो। अब 3जना सफा, 3जना मान्छे छ, अब कसैले सफा गर्दैन है। केटाहरू पनि अब के भनौँ त्यस्तै छ है, अब कसैले पनि सफा गर्दैन, अभियसली फोहोर भइहाल्छ नि गाइस। रुम पनि, रुमको हालत पनि खराबै छ रुमको हालत। सो त्यो पनि अब त्यसमा पनि गाली खाइन्छ। अब भन्छ अब रुम सफा गरेन, किचन सफा गरेन, नेपाल पठाइदिन्छु रे गाइस। ए भगवान् यार, हामीलाई सिकाउँछ यार नेपाल पठाउने भनेर। हामीलाई त होइन थोरै नै, हामीलाई त के अरे पैसा दिएर हामी कोरियामा काम गर्न आएको जस्तो सोच्यो होला क्या।
हामीले यत्रो पढेको त केही मतलबै भएन नि। डाइरेक्ट किचन के अरे किचन सफा भएन भनेर, यो रुम सफा भएन भनेर नेपाल पठाइदिने रे हामीलाई। साहुको त्यत्रो धम्की। हाँसो लाग्छ के हो नि, तर साहुको अगाडि हाँस्नु त भएन, अँ हो भनिदिने हो, त्यही हो। त्यस्तो त्यस्तो कुराहरूमा गाली खाइन्छ यार गाइस, के गर्ने, मेरो जिन्दगी यस्तै छ, यस्तै छ। कस्तो कस्तो कुरामा गाली खाइन्छ के, जस्तै काम बिग्रिन्छ होइन, काम बिग्रिन्छ, त्यो खास काम त्यो छ नि काम, त्यो चाहिँ अब सिनियर हुन्छ, सिनियरले चाहिँ यसरी काम गर भनेको हुन्छ, अब त्यसले उल्टो उल्टो काम सिकाउँछ, अनि उल्टो उल्टो काम सिकाउँदाखेरि हामीले त्यही गर्दाखेरि काम बिग्रिन्छ, अनि साहु आउँछ, साहुले बिग्रियो भन्छ, अनि त्यहाँदेखि साहुले पनि हामीलाई गाली गर्छ। त्यो खास त अब हामीले गरेको होइन नि, त्यो जानी जानी त्यो काम बिगारेको होइन, त्यही खास त्यो के सिनियर मान्छेले जस्तो गर्यो, अब जस्तो अर्डर गर्यो त्यस्तै हो नि त हामीले काम गर्ने नि खास। अनि हामीलाई गाली गर्छ ल साहुले तिमीले गरेर बिगारेको भनेर। सो साहुबाट पनि केही सपोर्टै छैन कि हामीलाई सपोर्टै छैन। ए भगवान् गाइज, त्यो साहुलाई त खुब त्यो इन्डोनेसिया तिनीहरूलाई मात्र सपोर्ट गर्छ, तिनीहरू नै सही हो, तिनीहरू नै भगवान् हो, तिनीहरूले मात्र काम गर्छ, तिनीहरूले मात्र सब चिज गर्छ, हामीले त खास भात खाने हग्ने सुत्ने मात्र हो जस्तो लाग्छ कि साहुलाई। साहुको अगाडि मात्र काम गर्छ, साहु गयो भने त्यो काम चोर, काम चोर, कति काम ठग्छ तिनीहरूले, ए आम्मा कति काम ठग्छ, के भनौँ गाइस, म तपाईँलाई कसरी सुनाऊँ कति काम ठग्छ भनेर। साहुको अगाडि फेरि ठिक्क होइन, ठिक्क काम गरेको पल्टिन्छ, ठिक्क हामीलाई अर्डर गर्छ कि आज यो गर त्यो गर, पुरा साहुको अगाडि चाहिँ राम्रो बन्न खोज्छ। जब साहु जान्छ घर तब तिनीहरूले कहिले फोन चलाएर कहिले के गरेर बस्छ है, त्यस्तो छ कि कसरी बुझाऊँ तपाईँहरूलाई, यस्तोसम्म हामीले भोग्न परेको छ यहाँ जिन्दगीको गोरेटोमा। अनि त्यही हो। अनि अर्को चाहिँ हाम्रो के जिन्दगी कसरी काम चलाऊ, हाम्रो कम्पनी चाहिँ कसरी काम चलाउँछ भन्दाखेरि नि, हाम्रो कम्पनी हुन्छ नि अब कोरियामा आएपछि रुल्स एन्ड रेगुलेसन चाहिँ पालना हुन्छ, नियमहरू पालना हुन्छ भन्छ नि, तर हाम्रो कम्पनीमा त्यो लागु नै छैन, त्यो लागु नै छैन। कसरी भनौँ, अब बिहान होइन, बिहान ल बिहान त कति साढे बिहान 8 बजे काम हो भन्यो भने 7 बजेर 50 मिनटमा गइन्छ, त्यो ठिकै कुरा हो, 10 मिनट अगाडि चाँडो जानु ठिकै कुरा हो। तर भात खाने बेलामा पनि, भात खाने बेला त 12 बजेदेखि 1 बजीसम्म हो नि, भात खाने बेलामा पनि के गर्छ थाहा छ, टक्क हामी 12 बजेर 10 मिनटमा जानुपर्छ भात खान पनि, कहिले 12 बजेर 15 मिनटमा जानुपर्छ। It means 10 अनि 15 मिनट त हाम्रो टाइम लस भइहाल्छ क्या। त्यो कसरी भन्दाखेरि 12 बजीसम्म हामीले काम गर्छ, काम गर्छ होइन, ठ्याक्कै 12 बज्न लागेपछि ट्याक्कै साहु अगाडि आइदिन्छ कि, ए साहु अगाडि आइदिन्छ, ट्याक्क काम हेरेर बस्छ। अनि अझै साहुले अराउँछ यो गर त्यो गर, यो गर त्यो गर भन्छ, अनि यताउता यताउता गर्दाखेरि 12:07 12:08 मिनट भइहाल्छ। अनि छङछो सफा गर्दा गर्दा त त्यस्तै कहिले 12:10 हुन्छ, कहिले 12:15 हुन्छ, हाम्रो फोकटको 15 मिनटको टाइम त्यत्तिकै लस हुन्छ हाम्रो। अनि अब खाना खान पनि गाडीमा हो नि त्यो हामी जाने, अनि त्यसपछि गाडी पनि अब त्यो के भनौँ, त्यो गाडी स्टार्ट पनि कति ढिलो, यताउता यताउता गर्दा गर्दा हामी खाना खाएर 40 मिनटमा, 40 मिनट लाग्छ क्या हामीलाई त्यो टोटल। सो 12 बजे 40 मिनटसम्म त हामी खाना खाएर आउँछ रुममा। अनि हामीलाई 20 मिनट रेस्ट गर्नुपर्ने, तर हामीले 20 मिनट टोटली रेस्ट गर्नै पाउँदैन, किनभने अब कम्पनीमा जान पनि पऱ्यो नि त चाँडो। सो हामी चाहिँ के अरे इन्डोनेसिया हो कि तिनीहरू, इन्डोनेसियाले नियम बिगारेको कि तिनीहरूले कति 12 ट्याक्कै 1 बजे जानु नि होइन, तिनीहरू चाँडै गइदिन्छ कि, कस्तो डर पुग्छ तिनीहरू इन्डोनेसियाहरू। आमामा त साहु अगाडि कति राम्रो बन्न खोज्छ के, ट्याक्कै कति 12 बजेर 50 मिनटमा जान्छ कि, 12:50 12:55 त्यस्तोमा जान्छ कि तिनीहरू। खास गरी त हाम्रो एक घन्टा हो नि त पुरै टोटल्ली रेस्ट टाइम भनेको। सो तिनीहरू त्यस्तरी जान्छ, अनि त्यो हामी पनि जानु पऱ्यो कि, अब हामी गएन भने त हामी नराम्रो भइहाल्छ नि अभियसली। सो हामी पनि त्यही टाइममा जानु पऱ्यो। यसको मतलब हामीसँग टाइम भनेको कहिले 10 मिनट हुन्छ, कहिले 20 मिनट हुन्छ, त्यस्तै हुन्छ कि हामीसँग टाइम। सो हाम्रो त्यो कम्पनीको नियमहरू त्यस्तो खराब छ। अनि के अरे ओभर टाइम भएपछि अर्को कम्पनीहरूलाई चाहिँ त्यो उस दिन्छ, ओभर टाइम भएपछि त्यो नास्ता खाजाहरू दिन्छ, तर हाम्रो कम्पनीमा केही दिँदैन, न पैसा दिन्छ न खाजा दिन्छ न नास्ता दिन्छ, केही दिँदैन गाइज। के भनौँ, यस्तो ब्याड कम्पनी। अहिले त मलाई लाग्छ यो कम्पनी त ब्याड कम्पनीमा पो आएछु जस्तो लाग्छ गाइज। अनि काम सकेपछि चाहिँ हामी घर जाने टाइम चाहिँ कति बेला थाहा छ तपाईँहरूलाई? काम सकिन्छ खास 5 बजेर कति 30 मिनट भयो नि त काम सकिने, बेसिक काम सकिने, ओभर टाइम छैन भने क्या। सो 5 बजेर 30 मिनटमा सकिने हो भने हामी 6 बजेर कहिले 10 मिनटमा घर जानुपर्छ। यसको मतलब 40 मिनट त हामीले फोकटमा काम गर्नुपर्छ यार। त्यो फेरि त्यो 40 मिनट फेरि ओभर टाइममा गनिँदै गनिन्न क्या। त्यो कसरी जान्छ भनेपछि त्यो टाइम होइन, त्यो 5:30 बजीसम्म काम गर्छ, अनि सफा गर्दा गर्दा अनि यताउता सामानहरू ओसार्दा पोसार्दा त्यहाँ ठाउँमा राख्दा राख्दा कति 6-10 भइदिन्छ। अब 40-50 मिनट त त्यत्तिकै जान्छ। अनि त्यसपछि काममा छुट्टी भएपछि अब खानासाना बनाउँदा यताउता गर्दा गर्दा त्यस्तै टाइम हुन्छ गाइस। हामीलाई चाहिँ एकदमै नाइन्साफी भयो हामीलाई है। यो इन्डोनेसियाहरूले के काम बिगाऱ्यो बिगारेको, नियमै बिगारेको तिनीहरूले टोटल्ली। तिनीहरू सब डराएर हो कि, तिनीहरू डराएर साहुको अगाडि राम्रो बन्न खोजेर त्यस्तो नियम बिगारेछ गाइस। के भनौँ, हाम्रो मात्र कम्पनी यस्तो हो कि अरू कम्पनीहरू पनि यस्तै हो गाइस, मलाई चाहिँ थाहा भएन है। तल कमेन्ट गरौँ कसको कम्पनी यस्तो यस्तो छ प्रब्लमहरू। सो हाम्रो कम्पनीमा चाहिँ यो प्रब्लमहरू चाहिँ एकदमै छ, तर भन्न कसैले पनि सक्दैन, सब डराउँछ साहुसँग, किनकि साहु पनि एकदमै गाली गर्छ। अब के भन्ने, सबैलाई आफ्नो काम प्यारो छ, सबैलाई आफ्नो पैसा प्यारो छ, सबैलाई आफ्नो नोकरी प्यारो छ, त्यही भएर कोही मान्छेहरू पनि बोल्दैन। अनि गाइस मैले विदेश आइसकेपछि चाहिँ मैले एउटा कुरा चाहिँ मैले कसम एउटा कुरा चाहिँ मैले क्या नोटिस गरेँ कि है। सो है विदेशमा आइसकेपछि यदि होइन तपाईँहरूको कम्पनीमा म्यानेजर नेपाली मान्छेहरू छैन भने नि, म्यानेजर अथवा सिनियर कोही पनि ठुलो मान्छेहरू पोस्टमा भएको मान्छे नेपाली छैन भने नि एकदमै दुःख पाइँदो रहेछ गाइज, एकदमै दुःख पाइँदो रहेछ है गाइज। किनभने अब म्यानेजर अरू कन्ट्रीको भयो भने नि तिनीहरूले न काम सिकाउँछ, सिकाए पनि तिनीहरूले आफ्नै देशको मान्छेहरूलाई सिकाउँछ कि, हामी नेपालीहरूलाई सिकाउँदै सिकाउँदैन के। अब के भनौँ गाइस, हामी आएको 2 वर्ष भइसक्यो, 2 वर्षमा खै धेरै काम जानेको भनेको त्यो गाडी चलाउनु मात्रै, त्यही पनि हल्का फुल्का त यहीँ मै जानेको थिएँ, नत्र भए हामी जस्तो आउँदाखेरि त्यस्तै सिप थियो त्यस्तै छ, हामी जस्तो त्यस्तै लेभलमा छ, केही पनि अपग्रेड भएकै छैन। होला सानोतिनो अपग्रेड भयो होला, तर अरू काम सिक्न पर्ने कामहरू सिकेकै छैन। अरू केटाहरूले पुरा सिकेर भ्याइसक्यो है, त्यो सब म्यानेजरको काम हो नि त, त्यो सिकाउने खास होइन, आफूभन्दा सानो मान्छेहरूलाई सिकाउने काम म्यानेजरको जिम्मेवारी हो नि त। तर त्यो म्यानेजरले चाहिँ हामीलाई केही सिकाउँदैन के, हामीलाई सिकायो भने यिनीहरू ठुलो, यिनीहरूले काम जान्छ अनि हामी किक आउट हुन्छ कम्पनीबाट, हामीलाई साहुले रुचाउँदैन भने तिनीहरू सिकाउँदै सिकाउँदैन के। सो विदेशी म्यानेजर भयो भने एकदमै घाटा, एकदमै घाटा पाइन्छ गाइस। सो के भनौँ यार, अब हामीलाई अब साहुले भन्छ होइन ओभर टाइम दिन्छ, साहुले ओभर टाइम दिन्छ, साहुले ओभर टाइम दिँदाखेरि चाहिँ के अरे म्यानेजरलाई भन्छ ओभर टाइम गर भन्छ, अनि म्यानेजरले फेरि आफ्नो आफ्नो मान्छे चुज गरेर के छानेर, हाम्रो कम्पनी त दुइटा हो नि त, सो कहिले एउटा कम्पनीमा काम धेरै हुन्छ, कहिले अर्को कम्पनीमा काम धेरै हुन्छ। सो एउटा काम अनि एउटा कम्पनीमा काम हुँदाखेरि चाहिँ पहिला सुरु म्यानेजरलाई भन्छ, अनि म्यानेजरले फेरि आफ्नो आफ्नो साथीहरूलाई मात्र त्यो ओभर टाइम गराउँछ क्या। हाम्रो त पालै आउँदैन है, हाम्रो त पालै आउँदैन गाइस। सो एकदमै दुःख पाइँदो रहेछ गाइस, आफ्नो देशको म्यानेजर अथवा त्यो सिनियर मान्छे फान्जानिम के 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 भन्छ नि, हो त्यस्तो भएन भने एकदमै दुःख पाइँदो रहेछ, मैले अहिले बुझेँ। हो यस्तै छ अब कम्पनीको प्रब्लमहरू है, मेरो कम्पनीको प्रब्लमहरू यस्तै छ। कहिलेकाहीँ ब्याड कम्पनीमा पऱ्यो कि के हो जस्तो पनि लाग्छ है, कहिलेकाहीँ राम्रै कम्पनीमा पऱ्यो कि के हो जस्तो लाग्छ। एक हिसाबले हेर्ने हो भने चाहिँ राम्रै छ, कसरी भने अब त्यो सेफ्टी छ, कुनै पनि त्यस्तो रिस्की कामहरू छैन, ठुल्ठुलो कम्पनीहरू छैन, ए ठुल्ठुलो कम्पनी ठुल्ठुलो मेसिनहरू छैन, हामीले सानोतिनो मेसिनहरू युज गर्नुपर्छ, त्यस कारणले एकदमै सेफ्टी छ। तर अर्को हिसाबले हेर्ने हो भने केही राम्रो छैन क्या, त्यो कन्डिसनै राम्रो छैन, सबै काम चलाउ मात्र छ, फोकटको काम चलाउ, पुरा इन्डियामा काम गरे जस्तो फोहोर यताउता म्यानेज, केही टाइम म्यानेजमेन्ट केही पनि छैन कि, न खानाको म्यानेजमेन्ट छ टाइम, कसैको टाइम छैन क्या गाइस, के भनौँ गाइस। सो कहिलेकाहीँ हो त्यस्तो पोइन्ट अफ भ्यू, त्यो पोइन्ट अफ भ्यूले हेर्ने हो भने चाहिँ हाम्रो कम्पनी खत्तमै हो जस्तो लाग्छ क्या। ओके साथीहरू, अहिले चाहिँ म बजार आइपुगेँ। अब बजारमा सामान किन्न पनि हुन्छ, बजार त होइन अब मार्ट भनौँ न, सानो सानो मार्ट। अब मार्टमा आइपुगेँ, अब मैले तरकारी किन्नु पर्ने हुन्छ, मासुहरू, किनकि मासु सकेको छ, मासु टमाटर प्याजहरू सकेको छ, किन्न पर्ने हुन्छ सामानहरू। जेब्रा क्रसिङ गरौँ न ल। ओहो, सो यहाँ फेरि कति महँगो हुन्छ नि सामानहरू, कति महँगो हुन्छ, मासु प्याज टमाटर पुरा आइटमहरू क्या महँगो हुन्छ, तर त्यो पनि अब के गर्ने, किन्नै पर्यो। सो यहाँ गएर किन्नु है अब। ओके ओके ओके, मासुमा भन्दा मेरो आँखा रक्सीमा धेरै गर्छ त्यो। कस्तो खालको मासु हो कि यो, यस्तो फ्रिजिङ मासु खाँदा खाँदा मलाई वाक्क दिक्क लागिसक्यो, केही टेस्टै हुँदैन यार।
A few minutes later.
Okay guys, so अहिले चाहिँ म मार्टबाट आइसकेँ है गाइस। सो मार्टदेखि सामान किनेर पनि आइसकेँ, एउटा मासु किनेँ, टमाटर किनेँ, प्याज किनेँ, अनि रामेन किनेँ, त्यति नै हो। सो त्यति किनेको 2000 पऱ्यो, 2000कै 2200 जति त्यति परेको थियो नेपाली पैसा। सो गाइस यति नै थियो है आजको मेरो दुःखको कुराहरू। सो अब कहिलेकाहीँ दुःखको कुराहरू अब सेयर गर्ने मान्छे छँदै छैन आफ्नो साथमा। सो सेयर गर्ने भनेको तपाईँहरूलाई नै सेयर गर्ने, किनकि तपाईँहरू पनि आफ्नै फ्यामिली भइसक्यो। सो अरू केटाहरू त त्यस्तै भइहाल्यो, अनि अरू साथमा त कोही छैन नि त, यहाँ विदेशमा एक्लै हो। सो आजको मेरो दुःखको कुरा यही हो। अनि दिनहरू यसरी नै बितेको छ। त्यस्तो खासै त्यस्तो दुःख भन्दा त्यस्तो त्यो हुन्छ नि त्यो मेन्टल टर्चर त्यस्तो खालको दुःख चाहिँ होइन, त्यो हल्का फुल्का हुन्छ नि त्यो फिजिकल खालको कहिलेकाहीँ झ्याउ लाग्ने खालको दुःख हो कि फेरि त्यस्तो ठुलै दुःख होइन फेरि यो। सो सानोतिनो दुःख भनौँ न, छोटै मिठो, जुन मलाई मात्र नभएर सबै अरूलाई पनि हुन्छ होला सायद यो दुःख चाहिँ। एन्ड या त्यति नै थियो। अनि जानुभन्दा अगाडि चाहिँ तपाईँहरूले अहिलेसम्म भिडियो हेर्नुभएको छ होइन, सो एकदमै thank you so much. अनि म तपाईँलाई चाहिँ एउटा कुरा भन्छु। सो त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो एउटा साथीले चाहिँ आइफोन गिभ अवे गर्न लागेको छ। ऊ पनि एउटा युट्युबर हो। उसले चाहिँ आइफोन गिभ अवे गर्न लागेको छ। आइफोन चाहिँ गिभ अवे चाहिँ कसरी जित्ने भनेर चाहिँ उसले एउटा भिडियो बनाएको छ गाइज। सो त्यो भिडियोमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो भिडियोमा उसले भनेको छ कि यो आइफोन गिभ अवे जित्नको लागि चाहिँ सब्सक्राइब गरेको हुनुपर्छ, अनि तल प्लस तल कमेन्ट गरेको हुनुपर्छ। उसले चाहिँ 1K पुगिसकेपछि चाहिँ त्यो कमेन्टलाई चाहिँ त्यो उस गर्छ क्या, त्यो के अरे चिट्ठा थुच्छ, अनि जसको कमेन्टको रिप्लाई चाहिँ पर्छ अनि उसले चाहिँ गिभ अवे दिन्छ गाइज। सो तपाईँहरूले चाहिँ उसको युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नु पऱ्यो, अनि प्लस त्यो भिडियोमा चाहिँ तल तपाईँहरूले कमेन्ट गर्नु पऱ्यो, जुन भिडियोमा उसले पुरा त्यो डिटेल डिटेल भनेको छ। तपाईँले चाहिँ त्यो भिडियोमा गएर चाहिँ सब्सक्राइब गरेर कमेन्ट गर्नु पऱ्यो गाइज। सो अनि त्यति नै हो। सो तपाईँहरूलाई अझै एउटा मौका छ होइन, आइफोन जित्ने मौका। सो यो मौका चाहिँ नछुटाउनु होला गाइज। अनि त्यति नै हो आजको भ्लग। सो सुरुदेखि मेरो अन्तिमसम्म भ्लग हेर्नुभएको सबैजना मान्छेलाई thank you so much. अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ गाइज सब्सक्राइब गर्नुहोला। अनि आजको मेरो दुःखको कुरा कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला है guys. Thank you so much and see you in next vlog. Take care, love you all guys, bye.